राजू बिष्ट का काम गोरखालैंड मांगना है, पंचायत चुनाव में उनका क्या काम? अनित थापा। राजू बिष्ट का काम गोरखालैंड मांगना है, मुझे समझ नहीं आता कि वो पंचायत चुनाव में आकर क्या करना चाह रहे हैं। यह बातें भारतीय गोरखा प्रजातांत्रिक मोर्चा के प्रमुख और जीटीए चीफ अनित थापा ने कही। पंचायत चुनाव को लेकर प्रचार के दौरान उन्होंने कहा, मैंने अपना काम ईमानदारी से किया है। मेरा काम राज्य सरकार के साथ मिलकर इस क्षेत्र का विकास करना है। इसी तरह राजू बिष्ट का काम केंद्र में जाकर गोरखालैंड और 11 जनजातियों के मुद्दों पर काम करना है। लेकिन मुझे समझ नहीं आ रहा है कि राजू बिष्ट अपना काम न कर पंचायत चुनाव में आकर क्या करना चाह रहे हैं। अनित थापा ने आज सिटोंग में चुनावी सभा को संबोधित करते हुए यह बात कही। चुनाव प्रचार के लिए सिटोंग पहुंचे भारतीय गोरखा प्रजातांत्रिक मोर्चा के अध्यक्ष अनित थापा ने सिटोंग 2 पर लेप्चा गांव, तुरुक, अपर तुरुक, लाट पंचर और हाईवे के मतदाताओं से मुलाकात की और पार्टी के उम्मीदवारों की जीत के लिए वोट की अपील की। श्री थापा ने कहा कि भाजपा गोरखाओं के हित में नहीं है। उन्होंने आरोप लगाते हुए कहा कि वे गोरखाओं को बांटने और हमारे मुद्दों को खत्म करने की फिराक में है। साथ ही उन्होंने बीजेपी को बिल्कुल भी वोट न देने का अपील किया है। पंचायत चुनाव पंचायत क्षेत्रों में विकास का चुनाव है। जाति और पहचान यहाँ कोई विकल्प नहीं है। लेकिन विपक्षी पार्टियों ने स्थानीय चुनाव में राष्ट्रीय पार्टी को लाकर पहाड़ को खतरे में डालने का विचार कर रही है। क्षेत्र के विकास के लिए अपनी प्रतिबद्धता दोहराते हुए अनित थापा ने कहा, जीते हुए 4 साल अभी मेरे हाथ में है और मैं निश्चित रूप से इस क्षेत्र के लिए कई काम करूंगा।
चाहिँ धेरै जोस लाग्यो मलाई। अनि मैले यहाँ अब तपाईँहरूलाई भोट हाल्नुपर्छ भन्ने जस्तो लागेन मलाई। अथवा यहाँकोहरूले भोट हाल्छै हाल्छ, पायो भने एउटा मान्छेले मौका पायो भने एउटा मान्छेले तिनवटा पनि हाल्ने रहेछ यहाँनिर। र त्यस्तो तपाईँहरू कन्फ्युजन हुनु हुँदैन भोटमा, किनभने अहिले धेरै लामो पञ्चायत इलेक्सन भएको होला। अनि इलेक्सन भएपछि अरू बेला हामी ब्यालेटमा हाल्थ्यौँ, यो पालि पेपरमा हाल्छौँ। तर कसैले के भन्छ, कसैले के भन्छ, कसैले के भन्छ, गाउँमा फेरि बुद्धिजीवी पुरै निक्लिन्छ यस्तो बेलामा, सबै जान्ने हुन्छ। अब केही हेर्नु पर्दैन, मोमबत्तीमा ड्याम्मै भएर निक्ल, यता पल्टाउ भन्छ, घरि उता पल्टाउ भन्छ, पल्टाउनु भित्र कसले सिकाउँछ, बुझ्नु भएन? कहीँ केही कन्फ्युजन हुने कामै छैन। जाऊ मोमबत्तीमा हेर भोट हाल। अब सिकाउने कति निक्लिँदैछ अहिले, कागज यसरी पल्टाउ भन्छ, कसरी पल्टाउ, मान्छे कन्फ्युज भइसक्यो यहाँनिर। त्यहाँ कन्फ्युज हुने केही काम छैन, बुझ्नु भएन? जहाँ जाऊ भित्र पसेपछि दुईवटा पेपर पाउँछ, एउटा पञ्चायत समितिको, एउटा मेम्बरको। जहाँ जहाँ मोमबत्ती दिँदा त्यहाँ हाल आफै पल्टाउनु कसले जान्दैन, जसले जान्दछ नि। र यहाँ चाहिँ कन्फ्युज नहोस्, बेसी सिकाउने सिकाउने भए कम्ती निक्लिँदैछ हाम्रोमा। सोसियल मिडियामा सिकाइरहेको हुन्छ, कुनै कसले पनि सिकाइरहेको हुन्छ, त्यसो कन्फ्युज हुने कामै छैन हेर्नुहोस्। र मैले तपाईँहरूलाई यहाँ आएर हेरेँ, तपाईँहरूको जोस देखेँ, किन धेरै वर्ष बाद पञ्चायत इलेक्सन आएको छ। अनि राम्रोसँगले पञ्चायतमा भोट हाल्नेलाई पनि याद छैन, उठ्नेलाई पनि याद छैन, पञ्चायतमा भोट हाल्दा के सहुलियत पाउँछ र भोट हालिसकेपछि के। एउटा मेन कुरो चाहिँ कनेक्टिभिटी, पञ्चायत अफिस र पब्लिकको कनेक्टिभिटी, कनेक्सन हो पञ्चायत मेम्बर हेर्नुहोस्। उहाँहरूले अफिस र तपाईँहरूको ब्रिजको काम गर्छ। घर तपाईँहरूले जुन प्रकारले पञ्चायत अफिसमा गएर दिनभरि तपाईँहरूको कतिवटा कामको लागि रोकिनु पर्थ्यो, त्यो काम अब तपाईँहरू घर घरमा आउँछ। तर एउटा कुरो जो जो मेम्बरहरू बनिँदैछ यहाँनिर, तर हामी मेम्बरकै भरमा पनि बस्दैनौँ। उहाँहरूलाई मैले खदा सदा लाएर मजा लाग्दैछ। अब 12 तारिक उता रिजल्ट आएपछि राति मान्छेले ढकढक आउँछ नि, त्यति बेला उठ्नुपर्छ नि फेरि, बुझ्नु भएन? राति 12 बजी ढकढक आउँछ, बिहान 3 बजी ढकढक आउँछ। टाइममा खानु पाउँदैन, अहिलेसम्म मैले खाना खाएको छैन, खानु पाउँदैन, टाइममा सुत्नु पाउँदैन। अहिले खदा लाउँदा मजा लाग्छ, तर खदाको भारी गह्रौँ हुन्छ। त्यो तपाईँहरू तयारी बस्नु बोक्नुको लागि। अब र मान्छेले तपाईँहरू आस्था गरेर भोट हालेर पठाएपछि मान्छेको सेवा चाहिँ गर्नु सक्नुपर्छ। तर यसको लागि चाहिँ हामी पञ्चायतमा एउटा सिस्टम छ, पञ्चायत मेम्बर प्रेसिडेन्ट हुन्छ, सेक्रेटरी गाउँको मान्छे आउँछ, बडी फर्म हुन्छ। त्यो चाहिँ गभर्मेन्टको एउटा नियम अनुसार बडी फर्म हुन्छ। हेर्नुहोस्, र हामी फर्मेसन गर्छौँ नि पञ्चायत इलेक्सनको बडी, तर उहाँहरूलाई त राम्रोसँग अझै याद छ होला, हामीले फर्मेट रेडी गरिसकेको छौँ। त्यो पञ्चायतको मेम्बरको मात्रै खुसी खुसी हुनु पाउँदैन, पञ्चायतको प्रधानको मात्रै खुसी खुसी हुनु पाउँदैन, त्यहाँ एडभाइजरी बडी बनाउँछौँ हामी। उहाँहरूलाई हल्का पनि हुन्छ, तर हाउसले तपाईँहरूको त्यो गाउँमा के काम गर्नुपर्छ भने चाहिँ पञ्चायतको बडीले काम गर्छ। एउटा मेम्बरमा कतिवटा गाउँ छ नि त, 5वटा गाउँमा एउटा मेम्बर छ, 3टा गाउँमा एउटा मेम्बर छ, कसैको एउटै गाउँमा एउटा मेम्बर छ। तर 5वटै गाउँको रिप्रेजेन्टेटिभ लिएर चाहिँ हामी मेम्बर कमिटी बनाउँछौँ।
यो कमिटीले चाहिँ काम गर्छ। अनि सबैभन्दा ठुलो कुरो तपाईँहरूको यहाँनिर मेन कुरो ल्यान्ड इस्यु हेर्नुहोस्। ल्यान्ड इस्युमा हामीले डिएमसीको पनि कुरा गर्दैछौँ, ल्यान्ड राइट्सको पनि कुरा गर्दैछौँ, तर यो पञ्चायती व्यवस्था नहुँदा पनि यो ल्यान्ड इस्युजमा काम गर्नु गाह्रो हुँदो रहेछ। किन हामीले यो ल्यान्ड इस्युजहरू जति पनि पट्टा बाँड्यौँ, अहिले पट्टै बाँड्दाखेरि एउटा ब्युरोक्रेट्सलाई कमिटी बनाउनु पऱ्यो। गभर्मेन्टको एउटा नोटिफिकेसन निकालेर एउटा ब्युरोक्रेट्सको कमिटी बनाएर हामीले काम गर्दैछौँ भने चाहिँ अब यो व्यवस्थालाई काम गर्नु अझै सजिलो पर्छ। र सबैभन्दा पहिला हामी चाहिँ यो इलेक्सन पश्चात चाहिँ यहाँको ल्यान्ड इस्युमा काम गर्नुपर्छ। हेर्नु, सबैभन्दा अरू त यहाँ त्यस्तो केही प्रब्लम छैन मैले हेर्दाखेरि। हाइवे हो, हाइवेमा सबै कुरो भइरहेको हुन्छ, डेभलपमेन्ट भन्ने कुरा, विकास भन्ने कुरा यहाँनिर त्यस्तो नेसेसिटी छैन, नेसेसिटी छ तर त्यस्तो जरुरी। सबैभन्दा प्रब्लम चाहिँ जमिनको कुरा हो। जस्तो इलेक्सन हुन्छ त्यस्तै हामी जमिनको लिएर चाहिँ सिरियसली गरेर हामी पार गर्न सक्छौँ, नसक्ने होइन। हेर्नुहोस्, यो नसक्ने धेरै ठुल्ठुलो हामी जमिनको मुद्दाहरू, जमिनको इस्युहरू पार गरेर हामीले पट्टा बाँड्दछौँ। तपाईँहरूले देख्नुहुन्छ कमानको कति वर्षदेखि सुनेको हाम्रो अहिले उहाँको एगेन्स्टमा उठ्नेको अब अरुण सरहरूले पनि जहिले पनि मैले उहाँहरू हामीभन्दा उहाँहरू सिजन पोलिटिक्स हो। म त फर्स्ट टाइम यो 2017देखिको राजनीतिमा उत्रेको, त्योभन्दा उहाँहरूले मैले उहिलेदेखि सुनेको, जहिले पनि कमान गरेर पट्टै मात्रै पट्टै मात्रै भनेर सुनेको नि त। तर अहिलेसम्म उहाँहरूले कमानमा पट्टा दिनु सकेको छैन, हामीले दिँदैछौँ है कमानमा पट्टा। हेर्नुहोस्, तपाईँहरूले देख्नुहुँदैछ। अनि हामीले दिएको पट्टा चाहिँ उहाँहरूले डुप्लिकेट भन्दैछ फेरि। अहिले मुख्यमन्त्रीले बाँडेको पट्टा पनि डुप्लिकेट भन्दैछ उहाँहरूले, बुझ्नु भएन? तर हौ त्यो गरेको कुरा पनि उनीहरूले गर्यो भन्नु सक्दैन। अनि त्यहाँसम्म उहाँहरूको नेगेटिभिटी लिएर अगाडि बढ्नुहुँदैछ उहाँहरू। अनि यहाँ आएर उहाँहरूको त अहिले भोट माग्ने कहीँ जग्गै छैन। पहिला पहिला गोर्खाल्यान्डको भनेर भोट माग्नु थालेको थियो बिचमा, त्यो पनि पञ्चायत इलेक्सनमा गोर्खाल्यान्ड भन्नु मिलेन। र उहाँहरूको समयमा उहाँहरू रुलिङ गभर्मेन्टमा थियो नि त पहिला सिपिएम गर्दाखेरि। र उहाँहरूले सिपिएम गर्दा के गर्यो त्यो पनि देखाउनु पर्यो, भिजन देखाएर हामीले यस्तो गरेको र भोट हाल्छु र भविष्यमा यस्तो गर्छु र भोट दिनुहोस् भन्नु पऱ्यो नि त। र उहाँहरूको त्यो के छैन हेर्नुहोस्, बुझ्नु भयो? त्यो के छ? आज मैले यहाँ हेरेँ, म हेरेँ यहाँ आएर कम्युनिटीहरूमा सानो रहेछ, तपाईँलाई जरुरी रहेछ कम्युनिटीहरू। हेर्नुहोस्, हाम्रो उताको 10 माइलको त फन्ड पनि सेक्सन भएर हामी शिलान्यास गर्ने डेट गरेको एउटा डेट त्यहाँदेखि सार्दै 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 अझसम्म त्यो पैसा सेङ्सन भएर पनि काम सुरु गर्नु भएको छैन हेर्नुहोस् 10 माइलको। तर यो इलेक्सन सकेपछि जित्नु त हामी जित्छै जित्छौँ, तर तपाईँहरूले 15 तारिकको उता एउटा डेट हेर्नुहोस्, विजय उत्सव पनि त्यही दिन गर्नुपर्छ, कम्युनिटीहरूको शिलान्यास पनि त्यही दिन गर्नुपर्छ। अनि सिपकमा राम्रो हल भने बिचमा चाहिँ ऱ्याकेट पनि खेल्नुहोस् हाम्रो भाइहरूलाई, किनभने यहाँ स्पोर्ट्सको एउटा केही छैन जग्गा, बिहान बेलुका कमसेकम ऱ्याकेट खेल्छ, किन कम्युनिटीहरू सबैतिर मलाई डिमान्ड गर्छ, तर मरौ र बिहामा खोल्छ, अरू बेला ढुँडो गरिरहेको हुन्छ हेर्नुहोस्। तर अलिकति राम्रो ठुलो बनाइदियो भने त्यहाँनिर बिहान बेलुका ऱ्याकेट खेल्छ हाम्रो यी भाइहरूले, आउने जेनेरेसनलाई काम लाग्छ। किन अहिले हेर्दाखेरि सिभोक ड्रग्सदेखि अलिक मुक्तै छ हेर्नुहोस् पहिलाभन्दा। अनि यो थानाले पनि राम्रै काम गर्छ, राम्रो काम गर्यो, राम्रो काम गर्यो भनेर। तर तपाईँलाई थानाले डर देखाउन काम गर्छ, मलाई भनिहाल्नु हेर्नुहोस्, बुझ्नु भएन? थाना चाहिँ पब्लिकको सुरक्षाको लागि बनिएको, डर देखाउनु होइन। तर उसले डर देखाएको छैन, बिचको केटाहरूले बित्थाको कुरा भनेको, बुझ्नु भएन? तर त्यो भएर म यहाँबाट रिक्वेस्ट गर्छु, अझै पनि दुई तिन दिन टाइम छ, आऊ फर्क, मै हो यहाँ, मलाई सोचेरै गर्छ तिमीहरूको नेचरहरूले हेर्नुहोस्। तिमीहरूलाई बिचबाट झुकाउँदै होला, तिमीहरू झुकिँदैछ होला, नझुक्क। अब तिमीहरू मेरै सन्तान हो, मेरै भाइहरू हो, सबै जस्तै मेरैहरू हो, तिमीहरू नझुक्क। अब झुक्काउने तिमीहरूलाई जो जसले झुक्काउँछ मसँगै छ है, फेरि याद गरेर राख्नु, तिमीहरू जो जसले झुक्काउँदैछ मसँगै छ, तिमीहरू चाहिँ झुक्किँदैछौ लट्टिँदैछौ, अझै 3-4 दिन टाइम छ, सम्झ बुझ, यहाँ कमिटीमा आएर काम गर मिलेर, केही छैन मलाई भन्नुपर्ने। र मैले तपाईँहरूलाई अब भोट देऊ, भोट दिनुपर्छ भन्ने जरुरी देखिनँ पनि मैले यहाँ हेर्नुहोस्, यहाँ भोट अब हामी कतिजना अनकन्टेस्ट भयो यहाँ? दुईजना अनकन्टेस्ट भयो भने दुईजनाको भोट पञ्चायत समितिले जितिहाल्छ त, गाउँ डल्लै त हामीसँग छ, बुझ्नु? त्यहाँ हामी उयो छैन, त्यहाँनिर हामीले भोट दिए। अनि म एउटा कुरा यो सकेर तपाईँलाई र्याली गर्छु भन्दै थियो, मैले सुनेँ, जितेर गर्नुपर्छ। एउटा कुरो यो हाइवे हो, हामी कराउँदाखेरि मान्छेलाई जाम हुन्छ, एम्बुलेन्स कुदेको हुन्छ, धेरै कुरा हुन्छ, अनि हामी कसलाई देखाउनु? तपाईँले तपाईँलाई कराउनु मात्रै हो, सबै हामी छौँ, बुझ्नु भएन? हामीले हामीलाई चिल्लाउँदै कराउँदै गरेको हिँड्ने मात्रै हो। तपाईँलाई म भोट दिएँ भन्दै भोट दिनेहरू यही छ, कसले दिनु अब कसलाई भन्नु भन्नुहोस् त? सो बाटोमा नगराउँ हामी हेर्नुहोस्, किन बाटोमा कराउँदा गाडी जाम हुन्छ, हाइवे हो, मान्छेलाई दुःख हुन्छ, हामी दुःख दिनु निक्लेको होइन नि, बुझ्नु भएन। जितेर चाहिँ एउटा राम्रो ठाउँमा मजाले मैले भने त जितेर म आफै आउँछु। तपाईँहरूले 15 तारिकदेखि एउटा डेट मलाई तय गर्नुहोस्, एउटा ठुलो हलको पनि शिलान्यास गरौँ र मैले पनि के सेवकलाई एउटा एसेट दिनै पर्छ, बुझ्नु भएन। हो, जमिनको लडाइँ त लड्नु छ हामीलाई, तर केही न केही चाहिँ हामीले एसेट दिनुपर्छ। त्यति बेला उहाँहरूको म काम गर्छु। र मैले ज्यादा बेसी बोलेर तपाईँहरूलाई भोट माग्ने मैले सोचेँ किन यहाँनिर, र मैले यतिको मतलब मैले जहाँ सबै गाउँतिर छ पञ्चायतको अब फर्काएर ल्याएको मान्छेको खुसी छ, उहाँहरू उत्साहित छ, जोसिलो छ, तर यहाँदेखिको चाहिँ मैले देखिनँ जोसिलो। हेर्नुहोस्, सबै थपडी मारिरहेको छ, थपडी किन मारेको पनि थाहा छैन, बुझ्नु भएन। थपडी सुन्नुको लागि चाहिँ सेवकै आउनु पर्ने रहेछ। आफूलाई अलिकति डाउन डाउन हुँदाखेरि त्यहाँको मान्छेलाई भेट्यो भने चाहिँ अलिक हाई हुने रहेछ। र म ज्यादा बोल्दिनँ, तपाईँहरू पनि लामो पर्खिनु भइसकेछ। म पनि गाउँ गाउँ घुम्दा अझै फेरि अर्कै जानुपर्छ, त्यहाँदेखि फेरि लाठपञ्च जानुपर्छ। र तपाईँहरूलाई जुन प्रकारले तपाईँहरूलाई माया दिनुभएको छ, त्यो सेवकको उहाँ 7 माइलको, 10 माइलको, 10 माइलको सेवकको जुन प्रकारले मलाई माया गर्नुभएको छ, तपाईँहरूको मायाको ऋण म अवश्य फर्काउनेछु भन्दै मेरो सानो विचार।